सचिव सञ्जीव कुमार श्रेष्ठ पनि हुनुहुन्छ, उहाँसँग पनि केही थोरै जानकारीहरू लिनेछौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार।
जस्तै यो तपाईँहरूको सहस्राहुति यज्ञ, अब हुन त अध्यक्षज्यूले पनि सबै कुरा भनिहाल्नु भयो होइन, यो अब हुन त यो जातित्वमा नजाउँ होला होइन, तर पनि फेरि कुरा गर्न मन लागि नै हाल्छ क्या, अन्यथा नजाउँ कसैमाथि पनि। क्षेत्री बाहुनहरूको जुन एउटा हिन्दू धर्म मानिन्छ, हिन्दू धर्म मान्छौँ तपाईँहरूले नेवा धर्म त हो नि, नेवा धर्म, यसमा के भिन्नता छ?
हजुर, सर्वप्रथम प्रश्नको लागि धेरै धेरै धन्यवाद। र यहाँले उच्चारण गर्दै गर्दाखेरि मलाई अलिकति चित्त बुझाएको छैन। हुन त नाम सङ्गति नेवा खलः हो हाम्रो नाम चाहिँ, होइन?
ए यसमा क्षमा गल्ती मैले अघि भनिसकेँ।
नाम सङ्गति नेवा खलः, नाम सङ्गति नेवा खलः हो।
हजुर
नाम सङ्गति भनेको चारवटा बुद्ध मिलेर एउटा बुद्ध बनेको छ, होइन?
हजुर
त्यसको नामकरण त्यही भएर एउटा बुद्धले प्रतिनिधित्व गर्दाखेरि नाम सङ्गति नेवा खलः हुन्छ।
हजुर हजुर, मैले सरी, यो चाहिँ मैले अघि पनि भने।
आवश्यकता छैन, तैपनि हजुरले पनि राम्रोसँग उच्चारण गरोस् भनेर मैले दोहोऱ्याइदिएको मात्रै हो। दोहोऱ्याउने प्रक्रिया मैले दोहोऱ्याउन पाउनुपर्छ, होइन, गर्नुपर्छ।
ठिक छ, हजुर हजुर
ठिक छ, हजुरले जुन प्रश्न राख्नु भएको छ, हाम्रो नेपालमा कुनै पनि धर्म विवाद छैन, होइन?
छैन,
अब धर्म विवाद कुनै कुनै तत्त्वहरूले या धर्मको विवाद ल्याउनु खोजेको छ, त्यो आफ्नो ठाउँमा छ
हजुर
त्यसमा, होइन? अहिले त्यही भएर हामी जब बहुदल आउनु अगाडिदेखि हामी धर्मको हिसाबले संयुक्त कायम भएको हो। धर्म हामी आफू आफूमा धर्ममा एउटा परम्परा मेलमिलाप कायम गरेर मानेको बसेको धर्म हो।
हजुर
तर यो बहुदल पछिको जुन विवादहरू ल्याइयो, जुन हामीमा केही केही तत्त्वहरूले हामीलाई भ्रममा बाँच्नलाई बाध्य गरायो, त्यसमा हामी घोर भर्सना गर्छौँ, होइन? तैपनि हामी यसो गर्दै गर्दाखेरि हामी पनि हिन्दू धर्मलाई पनि त्यति नै सत्कार गर्छौँ, माया गर्छौँ। त्यस्तै गरी बौद्ध धर्मलाई पनि त्यही हिसाबले हामी माया गर्छौँ। हामी दुवै धर्मलाई साथसाथै अरू धर्महरूलाई पनि त्यत्तिकै हामी सत्कार गर्छौँ, सम्मान गर्छौँ। कुनै धर्ममा हाम्रो विवाद छैन।
छैन,
त्यही कारणले गर्दाखेरि हामीले यो यज्ञ गर्नुको तात्पर्य अघि अध्यक्षज्यूले भन्नुभयो, हाम्रो नाम सङ्गति नेवा कलाका अध्यक्ष र विजयेश्वरी मन्दिरको पुजारी हेमरत्न शाक्यज्यूले यो बारेमा तपाईँलाई प्रश्न गरिसक्नु भएको छ।
हजुर
त्यस कारणले यो हाम्रो बौद्धिक धर्म अनुसारको नाम राख्नु पर्दाखेरि सरसाहुती यज्ञ भनेर राख्नुपर्ने रहेछ। हामीमा त्यो विवाद हुँदाखेरि, होइन, हिन्दू धर्म अनुसारको राख्दाखेरि चाहिँ यसलाई विश्व हिन्दू महायज्ञ भनेर राख्न पाइने रहेछ भन्ने कुरा हामी त्यसबाट प्रश्न भएर त्यसमा विवादमा नजाउँ।
हजुर
जे जसो गरे पनि हामीले यसको गर्नुको तात्पर्य भनेको शान्ति सबैलाई चाहिएको छ,
चाहिएको
तपाईँलाई पनि चाहिएको, हामीलाई पनि चाहिएको छ, नेपाललाई शान्ति चाहिएको छ, सारा विश्वलाई शान्ति चाहिएको। त्यही विश्वको शान्ति, विश्वमा शान्ति फैलोस् र त्यो शान्तिको सुरुवात हामी यही 15 वडाबाट, विजयेश्वरी मन्दिरबाट सबैको मन मस्तिष्कमा चाहिँ हामीले त्यसको चाहिँ बिजुली जुन सरी दियो बालेर हामी त्यसमा सबैको मन मस्तिष्कमा छाओस् भन्ने हामी छरिन चाहन्छौँ।
जस्तै अझै पनि आस्था तपाईँ हामीमाथि राजाकै छ, तर तपाईँहरूले नेताहरूले मान्दैनन् राजा, कुनै पनि नेताले राजा नै छैनन् भनेर भन्छन्। तर अझै पनि तपाईँहरूले राजालाई नै यो समुद्घाटनको लागि तपाईँहरूले निमन्त्रणा पनि गरिराख्नु भएको छ। यो चाहिँ के छ, अझै पनि आस्था भएरै हो कि किन?
यस्तो छ, यो आस्था कसैले मेटेर मेटिन सकिन्न, किनभने जब मन मस्तिष्कमा हाम्रो नेपाली जनतामा राजा छ भने मन मस्तिष्कमा छ नि, त्यो भएसम्म कोही नेताले कोही तत्त्वहरूले चाहिँ यसलाई मेटाउन सक्छ भने त्यो भ्रममा परेको मलाई चाहिँ लाग्छ। त्यो कारणले गर्दा तपाईँले जहाँ पनि जता पनि हेर्नुहोस्, हाम्रो शेरपाँच महाराज राज ज्ञानेन्द्र वीर विक्रम सवारी भइसिँदाखेरि माहौल कस्तो छ यो जग जाहेरै छ। मैले यसमा भन्नुपर्ने, मलाई प्रश्न गर्नुपर्ने, यसमा प्रमाण देखाइ राख्नुपर्ने मलाई आवश्यकता छ जस्तो मलाई लाग्दैन।
मैले थोरै तपाईँलाई रोकेँ। यहाँनिर जुन यो उद्घाटन गर्न बोलाइ छ, यो राष्ट्र अध्यक्षलाई नै बोलाउने सिस्टम हो कि या राजालाई नै बोलाउने सिस्टम के?
हामीलाई यस्तो छ, अब यो तपाईँले प्रश्न राख्नु भएको एउटा एक हिसाबले अहिलेको परम्परा, अहिलेको राजनीतिक हिसाबले तपाईँले राख्नु भएको कुरा जग जाहेरै छ। तर पनि हामीलाई के छ भने यसमा अलिकति पनि हामीलाई विश्वासको वातावरण छैन। किनभने यसमा तपाईँहरूले देख्नु नै भएको होला, कुनै पनि हाम्रो राजनीतिक कुनै पनि धर्ममा यही राजनीतिज्ञहरूले नै राजनीतिकरण गरेर हाम्रो धर्ममा विवाद ल्याइएको छ। राजा मात्र यस्तो हो, कुनै पनि विवाद रहित भएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि हामीले हाम्रो मन मस्तिष्कले हाम्रो यो नामसङ्गति नेवाः खलःको सम्पूर्ण परिवारले नै उहाँलाई रुचाएका छौँ र हामीले उहाँलाई निमन्त्रणाको लागि चाहिँ हामी निमन्त्रणा पठाएको छौँ होइन। उहाँ आफ्नो आउने नआउने आफ्नो स्वेच्छाको कुरा हो, तर मलाई विश्वास छ, नामसङ्गति नेवाः खलःको एउटा विश्वास छ र उहाँ आउनुहुन्छ र उहाँले यस नामसङ्गति नेवाः खलःबाट आयोजित जुन सरसाहुती यज्ञमा हवन कुण्डमा आफ्नो पूजा अर्चना गरेर उहाँले सुरुवात गरिदिनुहुन्छ र त्यो सुरुवात सारा विश्व हिन्दूमा नै विश्वमा नै शान्ति छाउँछ र त्यो दियो मन मस्तिष्कमा दियो बालेर शान्ति कायम गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
ठिक छ, तपाईँहरूले यो आस्था त राख्नु भएको छ होइन, पूर्व राजा ज्ञानेन्द्र शाह आउनुहुन्छ, यहाँनिर उद्घाटन गरिदिनुहुन्छ भन्ने कुरा तपाईँहरूलाई एउटा विश्वास त छ होइन। यदि बाइचान्स उहाँ चाहिँ आउन सक्नु भएन भने चाहिँ यो यज्ञ चाहिँ कसरी स्टार्टिङ हुन्छ, कसरी उद्घाटन हुन्छ?
यसमा यस्तो छ, हाम्रो पूर्ण विश्वास छ यसमा होइन। विश्वास सबैभन्दा ठुलो कुरो छ होइन। यही एकजनाले विश्वास गरेको छैन, यो नामसङ्गति नेवाः खलःको परिवारले विश्वास गरेको छ होइन, सारा नेपाली जनताले विश्वास गरेको छ। उहाँ आउनुहुन्छ भन्ने हाम्रो ठुलो अपेक्षा छ। सायद उहाँ आउँछ नै भन्ने म यकिन पनि गर्न चाहन्छु, म ढुक्क हुन्छु।
ढुक्क हुनुहुन्छ। तपाईँको यो यज्ञमा समथिङ 1000 जना उपस्थित हुनुहुँदो रहेछ होइन, यो चाहिँ व्यवस्थापन चाहिँ कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले चाहिँ?
यसमा यस्तो छ, हाम्रो यसमा नामसङ्गति नेवाः खलःमा झन्डै झन्डै 500 जना सदस्य आबद्ध छ। त्यसमा हामी व्यवस्थापित गर्नको लागि विभिन्न तह तब्कामा समिति उपसमितिहरू बनाएर त्यो समिति उपसमितिहरूलाई उहाँहरूलाई हामीले प्रशिक्षण दिएर कसरी कुन तरिकाले गर्न सकिन्छ भन्ने कुरा हामी पूर्ण रूपमा प्रशिक्षण गरेर त्यो हिसाबले हामी जाँदाखेरि यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने कुरो हामी सम्पूर्ण टिमले चाहिँ विश्वास लिएका छौँ।
जस्तै अघि मैले अध्यक्षजीलाई पनि नै सोध्नुपर्ने प्रश्न थियो, यो चाहिँ तपाईँलाई नै सोधेँ। यहाँनिर 5 जना जोगिनी हुनुहुन्छ यो विजयश्वरी मन्दिर प्राङ्गणभित्रमा होइन त? तर यहाँनिर त्यो मन्दिर चाहिँ चोरी हुन्छ भन्ने त्यो डरले चाहिँ एउटा प्रचार प्रसार नगरिएको हो भनेर उहाँले भन्नुभयो। यो साँच्चीकै प्रचार प्रसार गरियो भने मूर्ति चोरी हुन्छ?
अब मिडिया मार्फत यसरी गइसकेपछि अब मलाई लाग्छ यो चाहिँ पूर्ण रूपमा सुरक्षित हुन्छ। किनभने यो अब हामी चोरी चोरी हुँदैन भन्ने कुरो चाहिँ किन अबको मिडियाबाट जाँदाखेरि चाहिँ सबै नेपालीहरू चाहिँ सक्षम भइसकेका छ। सबैलाई आफ्नो आफ्नो सुरक्षा गर्नुको साथै अरूको पनि सुरक्षा कसरी गर्न सकिन्छ भन्ने हामी सबै नेपालीहरू सक्षम भइसकेको कारणले अझ विशेष गरी नामसङ्गति नेवाः खलः यसमा अझ यसमा तयारीका साथ हामी सबै यो हाम्रो धर्म संस्कृति बचाउनको लागि र नेवार समुदायलाई एकजुट बनाउनको लागि हामी पूर्ण रूपमा क्यापेबल छौँ भन्ने कुरा यसै मार्फत हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ।
भने पछाडि तपाईँहरू यतिसम्म ढुक्क हुनुहुन्छ कि यो यज्ञ चाहिँ भव्य र सभ्य तरिकाले सम्पन्न हुन्छ।
100% हुन्छ। त्यसमा हजुरहरू ढुक्क हुनुहोस्, हामी सबैजना ढुक्कै छौँ र हाम्रो साथसाथै हामी 500 जना मात्र होइन, हामी सबै सम्पूर्ण नेपाली जनता साथमा छौँ, सम्पूर्ण विश्व यसमा साथमा छ।
जस्तै तपाईँलाई अन्तिम क्वेसन, यो चाहिँ यज्ञ लाग्दैछ, यो नेवार समुदायका व्यक्तिहरू मात्रै आउन मिल्ने हो कि या अन्य सबै समुदायका व्यक्तिहरू आउन मिल्ने?
यसमा धर्मप्रति आस्था राख्ने होइन, सबैजना हामी नेपाली मात्र होइन, विश्वबाट पनि कुनै पनि मानवहरू आउन चाहन्छ भने हामी सहर्ष नमस्कार गर्दै स्वीकार्छौँ र उहाँहरूलाई सभ्य र भव्य रूपमा र आफ्नो आस्थाका साथ उहाँलाई दर्शन गर्न हामी दिनेछौँ।
अन्तिम क्वेसन, अहिले राजनीतिक दलमा पनि धेरै अब चर्चाका पात्रहरू पनि छन्, राजनीतिक दलका व्यक्तिहरूलाई यहाँनिर समावेश गर्नुहुन्छ कि गर्नुहुँदैन तपाईँहरूले?
हाम्रो यस्तो छ, हाम्रो मिटिङमा हाम्रो कुरा हुँदाखेरि नाम समिति नेवाः खलः र सबै परिवारहरूसँग कुरा गर्दाखेरि हामी धर्मलाई राजनीति गर्न चाहँदैनौँ। उहाँहरूले स्वइच्छाले आउँछ भने हामी कसैलाई पार्टीगत हिसाबले स्वागत गर्दैनौँ, एउटा धर्मको हिसाबले हामी स्वागत गर्छौँ, मानवको हिसाबले स्वागत गर्छौँ। यो सबैको एउटा मानवीय धर्म पनि हो र हाम्रो मानवीय धर्म पनि हो। त्यस कारणले उहाँहरूलाई हामी धर्मको हिसाबले भित्राउँदैनौँ, एउटा सरी राजनीतिक हिसाबले हामी भित्राउँदैनौँ, एउटा स्वच्छ रूपले धर्म गर्छौँ र आफूलाई धर्मप्रति आस्था राखेर आउनुहुन्छ भने हामी सहर्ष स्वीकार्छौँ। त्यसमा हजुर सबैजना सबै राजनीतिकरणहरूलाई यहाँबाट पनि म आह्वान गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण स्वइच्छाले धर्म गर्न या भगवान्प्रति आस्था राखेर आउनुहुन्छ भने उहाँहरूलाई स्वीकार्य छ, उहाँहरूलाई स्वागत छ।
हस्, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।